आजको नयाँ भिडियोमा तपाईँहरूलाई म फेरि पनि welcome गर्न चाहन्छु र आजको भिडियो चाहिँ म देख्न सक्नुहुन्छ यस्तो यो विशाल गाई पानीको ट्याङ्कीको फेदबाट स्टार्ट गर्दैछु। म चाहिँ यहाँ काठमाडौँमा यसो घुम्ने क्रममा यहाँ वरतिर आएको, यो नेपाल पुलिस अस्पताल भन्ने ठाउँमा चाहिँ ठ्याक्कै आइपुगेको छु। यहाँभित्र यसो म घुमेँ पनि। अब म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो दामी अस्पताल रहेछ क्या यो। यो देखाउँ भनेर चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ यस्तो रहेछ यो मस्त खेल्ने ठाउँ, यस्तो रहेछ यो नेपाल पुलिस अस्पताल भन्ने। सो आज चाहिँ म अब यहाँबाट चाहिँ उता कोठातिर जाँदैछु। यता आएँ, अब आएर एकछिन घुमेँ, यताउति घुमेँ, यताउति हेरेँ। अब म चाहिँ पुनः घरतिर जाँदैछु। एसी नै एसी छ त हौ। आमा, यता त झन् खतरा भवन रहेछ, देख्न सक्नुहुन्छ। कागहरू कति धेरै हौ। यस्तो दामी रहेछ यो नेपाल पुलिस अस्पताल, ठ्याक्कै पुलिसै पुलिस छन् त हौ। सो त्यही हो अस्पताल है, ठ्याक्कै पेलेन ठ्याक्कै एउटा मन्दिर रहेछ दामी खालको, देख्न सक्नुहुन्छ। के को मन्दिर हो पनि। त म चाहिँ अब यहाँनिरबाट बाहिर निक्लिँदैछु। नेपाल पुलिस हस्पिटल, नेपाल प्रहरी अस्पताल, कृष्णधारा मार्ग, महाराजगञ्ज, काठमाडौँ देख्न सक्नुहुन्छ। यहाँबाट म ठ्याक्क बाहिर निक्लेँ। अब यस्तो दामी ठाउँ रहेछ यो त। फाइनली साथीहरू, आउँदा आउँदै मैले गेट बाहिर यस्तो दामी चिज देखेँ, यो नरिवलको। यो कति अरे? 20 अरे?
यो 30, यो 20।
त्यो एउटा 30मा 20मा दिनु मिल्दैन? ल ल ल ल है त, नरिवलको है पिस, नरिवल खाउँ ज्यान बनाऊ नरिवल। फाइनली साथीहरू, म चाहिँ यहाँनिर आउँदा आउँदै हाइवे होइन, यो लगभग लगभग हाइवे नै आइपुगेको छु। खासै ट्राफिक छैन, यहाँबाट काट्न सजिलो छ। अब यता हेर्नुपर्ने हुन्छ, यति कटुन्जेल। अब त्यस पछाडि यता हेर्ने हो, यताको मान्छे छ भने टुइँ टुइँ कटिहाल्ने हो। म कटी पनि सकेँ, कटियो। सो फाइनली साथीहरू, म चाहिँ आउँदा आउँदै आउँदा आउँदै देख्न सक्नुहुन्छ अगाडि राष्ट्रपति बस्ने ठाउँलाई अब के भन्छ, राष्ट्रपति बस्ने ठाउँमा म आइसकेँ है। यहाँ चाहिँ टक्क राष्ट्रपति भवन रहेछ। अहिले ठ्याक्कै हाम्रो नेपालको राष्ट्रपति चाहिँ को हुनुहुन्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है त। हेरौँ को को अलिकति ट्यालेन्टेड रहेछ। नेपालको राष्ट्रपति ठ्याक्कै को हुनुहुन्छ त्यो तपाईँहरूको कमेन्ट गर्ने काम हो है। राष्ट्रपति भवन यही हो। र फेरि आउँदा आउँदै आउँदा आउँदै म देख्न सक्नुहुन्छ यो राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान, नेसनल पुलिस एकाडेमी भनेर चाहिँ लेखेको छ। यहाँनिर पनि आइपुगेँ है। त्यहाँ एकजना ट्राफिक दाजु यताउता मिलाइरहनु भएको छ। अब गाडी यताउता पठाउने ओर्ने है, यस्तै हो यहाँ काठमाडौँ, यस्तै रहेछ भनौँ न काठमाडौँ। सो म चाहिँ यतापट्टि लाग्नुपर्ने हुन्छ। ल है त, बाई बाई सबैजनालाई। कत्रो लामो गाडी हो। ल म अब यताबाट चट्ट हिँडेँ। यिनका ताल हेर त, यिनका ताल। ल यहाँ सबैजना आफ्नै तालमा छन् क्या, कोही कसैको लागि यहाँनिर उभिनेवाला छैन। सबै आफ्नै तालमा, त्यो फलानु आफ्नै तालमा, ढिस्कानु आफ्नै तालमा है। अब गाउँतिर हो भने ए छरछिमेकी यता त्यता भन्ने कुरो हुन्छ। अब यहाँनिर भनेको ए छैन, बरु त्यो अब जनावरहरूलाई अलिकति बढी नै हुन्छ है। मान्छेले मान्छेलाई मरिगै गर्दैनन् हो, त्यस्तो छ, त्यस्तो छ। अब के गर्नु, ठिकै छ। यस्तै चाहिँ सोच, यस्तैले चाहिँ गर्दाखेरि चाहिँ विकास पनि हुन नसकेको खासमा भन्नुपर्दा नेपालको है। यहाँनिर हाम्रो चाहिँ एउटा कुकुर बसिरहेको छ। यस्तो कुकुरबाट चाहिँ सावधान हुनुपर्छ नि, फेरि रेबिज लागेको हुनसक्छ है। योबाट सावधान, कुकुरबाट सावधान। पानी अगाडि अनि अर्को कुरा भनेको अब यहाँ काठमाडौँ त देशकै राजधानी हो नि त। अब देशकै अब मेचीदेखि महाकालीसम्मका मान्छेहरू चाहिँ भेला भएर बसेको ठाउँ। यहाँनिर आइसकिसकेपछि चाहिँ जम्मैजना सतर्क हुनुपर्छ है। कुरा हेर्दा ओर्दा त्यत्तिकै मान्छेको पट्टु सुत्तर हुने गरी झाडाम झुन्डुम मारेर लुटिदिन नि सक्छ नि, त्यही भएर चाहिँ सबैबाट सुरक्षित रहनुपर्छ है। म अब यहाँनिरबाट यताबाट जानुपर्ने हुन्छ। एकछिन ट्राफिक जाम हेरौँ। गाडी अलिकति कम हुने बित्तिकै म फेरि स्वात्तै कटिदिइहाल्थेँ, अब छैन, अलिकति यतै आउनु पऱ्यो, त्यहाँनिरबाट कट्नुपर्ने हुन्छ। त्यहाँ पुगिसकेको मान्छे फर्केर, म चाहिँ नियमको पालना गर्ने मान्छे साथीहरू, नियमको पालना गर भने कहिले केही पनि हुँदैन। यो बालेनजीले राख्नुभएको के आएको नि यो डब्बा डब्बा छ, म यहाँबाट सट्ट कट्छु। नेपाल पुलिसको गाडी आइरहेछ, त्यसलाई जान दिउँ। म यहाँबाट यताबाट गाडी छैन, कटेँ, यताबाट पनि छैन, म कटेँ, म बाटो कटेँ है। यो बाटो नि म कटिसकेँ, यो कहाँनिर हो मलाई पनि थाहा छैन। सो त्यही हो, मान्छेहरू यहाँनिर सतर्क भएन भने दिउँसै नाङ्गे जाने। अर्को कुरा भनेको साथीहरू बालेन, यो अब नगर प्रमुख चाहिँ बालेन शाह छन् नि। बालेन शाह थिएन भने तपाईँहरूको साथीहरू देख्न सक्नुहुन्छ यता यहाँ है, यस्तोमा त्यता दुई साइडमा यत्रो यत्रो 5 फिट अग्लो फोहोरको थुप्रो थुप्रिरहेको हुन सक्थ्यो है, सक्थ्यो होइन, पहिले थुप्रिन्थ्यो। बालेन शाह आएपछि त्यस्तो फोहोर त थुप्रिने कुरै छैन। अब मिसन 84मा के जाने, देशको प्रधानमन्त्री फ्याट्टै भइदिइहाल्यो भने फेरि नेपालको नि मुहार फेरिन सक्छ है साथीहरू। फेर्छन् नै चाहिँ भन्दिनँ म, तर बालेन शाहले फेर्न सक्छ चाहिँ भन्छु है साथीहरू। मिसन 84मा फ्याट्टै प्रधानमन्त्री भयो भने 2 वर्षभित्र देशको हालत अलिकति सुध्रिन्छ कि भन्ने चाहिँ अब आशा भनौँ न, आश गरौँ। अब यस्तो दामी बनाएर चाहिँ क्लिन बनाइदिरहेछ नि त सहरलाई, देख्न सक्नुहुन्छ। अर्को कुरा भनेको पठाउ राइडरले फेरि यहाँ उत्पात पैसा कमाउँदा छन् यसो बुझ्दाखेरि। अब यहाँ काठमाडौँ आएको त 7 दिनभित्र त यो काठमाडौँ लगभग आधी त चक्कर लगाइयो। त्यो भित्रमा चाहिँ यसो हेर्दाखेरि बुझ्दाखेरि मैले जहाँ पनि यसो होटलतिर छिरेर बुझ्यो है, पठाउ, ए पठाउ गर्नुपर्छ, पैसा नाथे कति हो कति गर्छन्। पठाउले चाहिँ एकदम पैसा कमाउँदो रहेछ यसो विचार गर्दाखेरि। यदि कोही काम नपारेर चाहिँ लखर लखर बाइक छ, लाइसेन्स छ, उहाँ पारेर कुद्नु भएको छ भने काठमाडौँ आउने, पठाउ सुरु गर्ने, पैसै पैसा है। ल आउँदै आउँदा आउँदै म देख्न सक्नुहुन्छ यो पपुलर टुँडाल देवी मन्दिर पनि आइसकेँ। यो चाहिँ एकदम काठमाडौँमै पपुलर रहेछ। अनि टुँडाल देवी भनेपछि जहाँ पनि चिनिहाल्ने क्या टुँडाल देवी मन्दिर। ठ्याक्क टुँडाल देवी मन्दिर आएपछि अलिकति अलिकति छेउमै त हो म बस्ने ठाउँ भनौँ न। ट्याक्सी चढाउँदै छमेल के बजार भनेर ट्याक्सी चाहिँ ल ट्याक्क ट्याक्सी हो। यहाँबाट चाहिँ स्वाट्टै म भित्र छिर्नु पर्छ नि फेरि। यहाँबाट भित्र छिरेपछि खासै छैन, आइगयो लगभग। यहाँबाट भित्र छिर्ने हो, पल्लो छेउमा पुग्ने बित्तिकै ठ्याक्कै बस्ने ठाउँ आइपुग्यो। सो फाइनली साथीहरू, समग्रमा आजको भिडियो चाहिँ यस्तै त्यस्तै भयो। भिडियो के कस्तो लाग्यो त्यसको प्रतिक्रिया कमेन्ट बक्समा जानकारी दिनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जानुहोला र भिडियोको लागि एक लाइक गरिदिनु होला। Bye bye guys.